कति गाउँमा पनि आइमाईहरू पनि कस्तो अनपढ गाउँमा जस्तो देखाउ देखाउ कि देखाउ भन्छन्, कसरी देखाउनु मैले त्यो कुराहरू चाहिँ, त्यो देखाउने कुरा हो त। मैले अनि कराइदिएको यस्तो कस्तो हुँदो रहेछ भनेर।
यौनाङ्ग नै परिवर्तन गर्ने अनिता चौधरीसँग कुराकानी गर्नेछौँ।
त्यस्तो फाल्ने ऊ गर्दैन, त्यसैको नै ऊ के के गर्छ खै, कसरी काटेर सिलाउँदो रहेछ थाहा भएन। त्यो अन्डकोष चाहिँ निकालेर फालिदिन्छ। हजुर, त्यही भन्थेँ। अनि त्यसपछि त्यो खै कसरी कोचार्दो रहेछ त्यो चाहिँ मलाई थाहा भएन। अब
दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म लमहीमा छु र लमहीबाट आज निकै नै तपाईँहरूको माझमा फरक खालको र निकै रमाइलो खालको र अन्य हामीले सधैँभरि दिइरहने विषयवस्तुभन्दा पनि नितान्तै फरक विषयवस्तुसँग चाहिँ जोडिएर कुराकानीका निमित्त हामी लमहीमा छौँ र लमहीबाटै आजको भिडियो सुट गरिरहेका छौँ।
पहिला त त्यस्तो सेक्स चेन्ज नगर्दा त गाह्रै हुन्थ्यो। अब मेरो बोयफ्रेन्ड हुँदाखेरि पनि उसले मलाई केही पनि थाहा थिएन, पछिबाट थाहा पाएको नि त उसले। अनि त्यसपछि त्यो बेला मलाई
यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ निकै नै चिर परिचित अनुहार हो, ताकि यसभन्दा केही समय अगाडि पनि उहाँको अन्तर्वार्ता हामीले ल्याइ पनि सकेका छौँ। उहाँले धेरै अन्तर्वार्ता दिइ पनि सक्नुभएको छ। यसलाई थाहा छ, तेस्रो लिङ्गी अनिता चौधरी एक समयमा निकै धेरै चर्चा पनि हुनुहुन्थ्यो। सेक्स चेन्ज गरेको महिला रहेछ है भन्ने त्यो पुरुषलाई भान हुन पुग्छ कि पुग्दैन?
अहिले चाहिँ थाहा पाउँदैन।
त्यो थाहा हुँदैन।
मेरो पहिलाको बुढा मैले बिहे गर्दा पनि उसलाई थाहै थिएन कि त, किनभने मैले एक वर्ष बस्दाखेरि पनि त्यस्तो हुँदाखेरि त्यसले एउटा केही कुरा थाहा पाएन। त्यही भएर अनि त्यसपछि कन्फ्युज भयो कि त्यो मान्छे भन्दाखेरि झस्याङ्ग भयो नि त त्यो पनि।
विशेष कुराकानी हुनेवाला छ। तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू चाहिँ कमेन्टमा गरिदिनु होला। र सँगसँगै आजको विषयवस्तु नै त्यही विषयमा भएको हुनाले हामी अलिकति समाजमा दबिएका कुराहरू अथवा चाहिँ समाजले नपचाउने कुराहरू काहीँ कतै आउन सक्छन्, तर त्यसलाई चाहिँ तपाईँहरूले गलत बुझिदिनु हुने छैन, किनभने विषय नै त्यही भएको कारणले गर्दाखेरि हामी त्यो विषयसँग प्रस्तुत हुनुपर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यसलाई सामान्य सर्कल भाषामा बुझिदिनु होला, अथवा चाहिँ उहाँले बोलेका केही कुराहरूलाई चाहिँ तपाईँहरूले त्यतिका धेरै नराम्रो नसोचेर चाहिँ बुझिदिनु होला, आफैले चाहिँ त्यसरी बुझिदिनु होला भन्ने यो भनाइसहित उहाँसँग म जोडिन्छु, विशेष कुराकानी गर्नेछौँ। अनिताजी स्वागत छ हजुरलाई, नमस्कार।
नमस्ते, म अनिता चौधरी, आरामै छु।
आरामै हुनुहुन्छ? धेरै समय पछाडि भेट भयो र कुराकानी आजको अवस्थामा जुट्दैछ।
हजुर हजुर हजुर।
तपाईँले सेक्स परिवर्तन गर्नुभयो होइन? अलिकति हामी स्मरण गरौँ र त्यो पललाई पनि अलिकति यहाँहरूको माझमा दर्शकहरूलाई अलिकति क्लियर पनि गरौँ होइन त? यो चाहिँ कस्तो कस्तो प्रक्रियामा चाहिँ गर्नु परेको हो? खास गरी तपाईँलाई मनदेखि नै इच्छा भएर गर्नुभएको हो कि होइन?
म चाहिँ किनभने मनदेखि नै गरेको, त्यसरी हुँदैन नि त। अब जे जस्तो भए पनि म पुरुष जन्मे पनि मेरो महिलाको आवभाव थियो नि त, त्यही कारणले मैले सेक्स चेन्ज गरेको। मेरो फ्यामिलीहरू सबैजना स्वीकारेपछि, जबसम्म फ्यामिलीहरू नस्वीकारे भने कसरी हुन्छ त्यसो, त्यो पनि हो। अनि फ्यामिलीहरू स्वीकारेपछि म यस्तो सेक्स चेन्ज गरेँ हुन्छ भने आमा बाउले, अनि त्यही भएर गरेको मैले।
तपाईँ जन्मैदा पुरुष भएर जन्मिनुभयो, तर जीवन जिउने सवालमा महिला भएर चाहिँ जिइरहनु भएको छ होइन?
हजुर हजुर।
फरक आफूलाई चाहिँ कतिको फरक पाउनुहुन्छ?
धेरै फरक लाग्छ अहिले त, राम्रो लाग्छ, किनभने पहिचानमा खुलिसकेपछि राम्रो। कतिपय साथीहरू कति लुकेर बसेछ अझैसम्म, घरमा जाँदाखेरि अलि गाह्रो छ, अप्ठ्यारो छ, तिनीहरूको लागि पनि ऊ बोलिदिन पर्यो, बोल्ने मान्छे कोही पनि छैन, त्यही कारणले तिनीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ कि अहिले पनि।
अब त तपाईँहरू खुलिसकेपछि धेरै खुल्ने पनि अवस्था सिर्जना भएको छ। जस्तो सेक्स परिवर्तनकै कुरा निकाल्नुभयो अथवा त्यो कुरामै आयौँ हामी होइन?
हजुर
परिवर्तन गरिसके पछाडि पुरुष भए पनि आकर्षित हुने कुराहरू त तपाईँ पक्कै पनि पुरुषतिरै हुन्थ्यो होला ऊ बेलामा होइन?
हजुर हजुर हजुर
बच्चा हुँदाखेरि तपाईँ पुरुष भएर जन्मिनुभयो, केटा भएर जन्मिनुभयो, तर आकर्षण भने विपरीत लिङ्गतर्फको आकर्षण भने केटामै हुन्थ्यो तपाईँको।
हजुर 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 हजुर।
केही रमाइला स्टोरीहरू छन् त्यो बेला अलिकति बढी आकर्षित भएर होइन?
अब सानैमा हुर्किँदाखेरि साथीहरूसँग खेल्दा नि अनि केटीहरूसँग मात्रै खेल्थेँ, केटाहरूसँग खेल्न मन लाग्थेन, त्यही हो। अनि केटीहरूसँग जस्तै वासरुम जाँदाखेरि पनि गाह्रो हुन्थ्यो, अनि केटीहरू कराउँथे केटा मान्छे किन वासरुम आएको भने, म पनि त्यस्तै हो भन्थेँ, केटी नै हो भन्थेँ कि, अनि होइन भन्थेँ कि साथीहरू।
ए भनेपछि त्यो बेला पनि तपाईँ खुल्न चाहने मान्छे हो, त्यसरी जानुहुन्थ्यो।
हजुर।
अब सेक्स परिवर्तन गरेको महिला र नेचुरल रूपमा रहिराखेकै महिलामा चाहिँ भिन्नताका हिसाबले के कस्तो भिन्नताहरू छ अनिताजी? जस्तो फरक, जस्तो अङ्ग परिवर्तन नै गर्नुभएको नि त तपाईँले त,
भन्नु। ए हजुर, अहिले त जस्तै सेम महिलाको जस्तै हुन्छ।
महिलाको जस्तै हो तपाईँको अनुभवका आधारमा।
हजुर। अब पहिला त त्यस्तो सेक्स चेन्ज नगर्दा त गाह्रै हुन्थ्यो। अब मेरो बोयफ्रेन्ड हुँदाखेरि पनि उसले मलाई केही पनि थाहा थिएन, पछिबाट थाहा पाएको नि त उसले। अनि त्यसपछि त्यो बेला मलाई धेरै गाह्रो भयो के, अब के गरौँ के गरौँ, जब सेक्स चेन्ज हुँदै नभइकन अनि कसरी मेरो बोयफ्रेन्ड छ अनि कसरी त्यसो त्योसँग रिलेसन कसरी हुन्छ त्यो, त्यही भएर मलाई धेरै गाह्रो भयो। अहिले चाहिँ सेक्स चेन्ज गऱ्यो भने धेरै सजिलो छ।
सजिलो छ, मतलब महिलाले दिने सन्तुष्टि तपाईँबाट पनि मजाले पाउन सक्छ पुरुषले।
हजुर हजुर हजुर, पाउँछ मजाले।
तपाईँ चाहिँ पहिले चाहिँ यो यसो यसो खालको महिला हो भन्ने खालको जानकारी नभएको पुरुषसँग तपाईँले शारीरिक सम्पर्क राख्नुभयो भने सेक्स चेन्ज गरेको महिला रहेछ है भन्ने त्यो पुरुषलाई भान हुन पुग्छ कि पुग्दैन?
अहिले चाहिँ थाहा पाउँदैन।
त्यसो थाहा हुँदैन।
मेरो पहिलाको बुढा मैले बिहे गर्दा पनि उसलाई थाहै थिएन कि त, किनभने मैले एक वर्ष बस्दाखेरि पनि त्यस्तो हुँदाखेरि त्यसले एउटा केही कुरा थाहा पाएन। त्यही भएर अनि त्यसपछि कन्फ्युज भयो कि त्यो मान्छे भन्दाखेरि झस्याङ्ग भयो नि त, त्यो पनि यसरी कहाँ हुन्छ भन्यो त्यसले।
ए भनेपछि तपाईँ सेक्स चेन्ज गर्नुभयो, सेक्स चेन्ज गरिसके पछाडि विवाह गर्नुभयो, विवाह गरिसकेपछि श्रीमानसँग एउटा शारीरिक सम्पर्कको कुराहरूमा पनि तपाईँको श्रीमानले यो चाहिँ सेक्स परिवर्तन गरेको महिला भनेर चाहिँ चिन्न सक्नु भएन।
हजुर हजुर हजुर,
अलिकति खुलेर बताइदिनुहोस्, कसरी चाहिँ उहाँले थाहा पाउनुभयो? अलिकति इन्ट्रेस्टिङ पो रहेछ यो त।
त्यो त मैले भन्दाखेरि नै थाहा पाउनु भएको। अलिकति त्यो भोइसले पनि थाहा पाउँछ नि त, तर उसले केही पनि थाहा नपाएको।
कसरी भन्नुभएको थियो उहाँलाई चाहिँ म यसो हो भनेर चाहिँ अलिकति त्यहाँ त केही भूमिका बाँध्नु भएको थियो होला, केही अप्ठ्यारो हुँदैन भन्ने टाइपको केही तरिकाले भन्नुभएको थियो होला नि त।
यस्तो भयो, बच्चा बनाउने तयारी गरौँ भन्न लाग्यो के, त्यति बेला चाहिँ मैले भने अरू जेसुकै सोध मसँग बच्चा हुन सक्दैन भन्दाखेरि कसरी भन्यो, म यस्तो यस्तो हो भने। अनि त्यो मान्छे त झस्क्यो के, किन यस्तो भनेको, किन यस्तो हुँदै होइन भन्यो, कसरी भयो यस्तो भन्छ, सबै छ त अनि कसरी भयो त भनेको।
कसरी भयो भन्ने खालको उहाँको चाहिँ प्रश्न थियो।
हजुर हजुर।
जस्तो कति समयसम्म चाहिँ तपाईँहरू श्रीमान श्रीमती भएरै बस्नुभयो अनि त्यसपछि छुट्टिने एउटा अवस्था सिर्जना भयो?
फेरि मेरो इन्टरभ्यू हेर्दाखेरि पनि उसको फ्यामिलीलाई सबै थाहा भइसकेको थियो। मेरो नन्द सबभन्दा सुरुमा मेरो नन्दलाई थाहा भयो कि भाउजू यस्तो यस्तो हुनु रहेछ। त्यही पनि भए पनि तिनीहरूले लुकाएर स्वीकारिसकेको थिए, त्यही पनि मेरो फ्यामिलीले चाहिँ मानेन कि,
ए
त्यस्तो भयो।
त्यसपछि तपाईँहरू त्यसरी चाहिँ छुटिनु पर्यो, एकअर्का बिच टाढिनु पर्ने अवस्था सिर्जना भयो।
हजुर हजुर हजुर
पहिलो श्रीमानबाट धोका खाइसकेको अनिता अब दोस्रो विवाह गर्ने तयारीमा छ।
हजुर।
के छ बिहेको तयारी, कसरी गरिरहनु भएको छ?
अब काठमाडौँ जान्छु, माघको महिनामा गर्ने भनिरहेछन्, खै कस्तो हुन्छ त्यो फिक्स त गर्न त गरेछन्, तर यो तिहारमा इङ्गेजमेन्ट गर्ने भन्थे, अब के गर्नु, भ्याउँदिनँ भन्थेँ मैले।
ए
इङ्गेजमेन्ट एकैचोटि विवाह गर्ने भनेको।
एकैचोटि विवाह गर्ने तयारीमा हुनुहुन्छ भनेपछि उहाँलाई चाहिँ थाहा छ तपाईँ चाहिँ सेक्स परिवर्तन गरेको महिला हुनुहुन्छ भन्ने कुरा?
हजुर हजुर, थाहा छ, सबै थाहा छ। मेरो इन्टरभ्यू हेरेर मलाई मन पराउनु भएको। अहिले चाहिँ बाहिर जानको लागि प्लानमा हुनुहुन्छ, खै बिहे गरेर जानुहुन्छ कि के गर्नु,
छोडेर जानुहुन्छ कि भन्ने पनि डर भइराखेको छ त्यसो भए।
छ्या डर लागिरहेछ नि त, बिहे गरेर गएपछि ढुक्क हुन्छ नि त।
अब धुमधामसँग विवाह होस् भन्ने त हाम्रो चाहना पक्कै पनि छ होइन?
हजुर हजुर
अब हामीलाई पनि निम्तो दिनुहोला पक्कै पनि, दर्शकहरू पनि अब हेर्दै हुनुहुन्छ भने नजिकै कोहीजना आएर विवाह खाने परिपाटी सिर्जना भइदियोस्।
हजुर हजुर,
अब विवाह चाहिँ कस्तो तरिकाले गर्ने चाहिँ तपाईँको प्लानिङ छ? धुमधामसँग गर्ने कि होइन? किनभने एक बारको जुन यो बिहे त बवाल गरौँ भन्ने तपाईँहरूको सङ्कल्प
धुमधामसँग गर्ने हो, पार्टी प्यालेसमै गर्ने हो, तर गर्न चाहिँ धुमधाम।
भव्य तरिकाले गर्ने।
हजुर हजुर,
विवाहमा के के ढाल्ने हो होइन? रागा ढाल्ने होला होइन, खसी ढाल्ने होला।
खसी त ढाल्नु परिहाल्यो नि त। पहिलाको बुढालाई, किनभने मेरो बुढालाई एउटा केही पनि थाहा थिएन, यस्तो हो भनेर उसलाई थाहा थिएन। अहिलेको बुढालाई चाहिँ अलरेडी सबै उसलाई थाहा छ कि यो मेरो बारेमा यो कस्तो हो के हो भनेर उसलाई सब थाहा छ। त्यही कारणले उसँग म विवाह गर्दैछु के। पहिलाको बुढालाई एउटा केही थाहा थिएन के, एक वर्ष बस्दाखेरि पनि उसलाई यो यस्तो मान्छे हो भन्दाखेरि उसलाई थाहा भएन के।
भनेपछि सबै कुरा थाहा भएको हुनाले त्यही सम्बन्धमै कुराहरू अगाडि बढिरहेको हुनाले चिन्ता चाहिँ छैन।
हजुर
अब पहिले त श्रीमानबाट धोका पाउनुभयो, अब फेरि तपाईँ यति राम्री हुनुहुन्छ होइन, यसो हेर्दा त भर्खरै जवानी चढ्दैछ कि चढ्दैछ कि जस्तो देखिन पनि हुन्छ, राम्री पनि देखिनुहुन्छ। उसो त तपाईँ एउटा कलाकारिताको पेसालाई पनि अँगालेको हुनाले विभिन्न व्यक्तिहरूसँग पनि तपाईँको भेट हुन्छ नै।
हजुर।
त्यसो भेट भइरहँदा भोलि अनिताले नै फेरि श्रीमानलाई धोका दिने, धेरै व्यक्तिहरू भेटिसके पछाडि अरूप्रति आकर्षित भइ पो हाल्ने हो कि भन्ने पनि हुनसक्छ नि त, होइन?
त्यही त, अहिले चाहिँ धोका हुँदैन, धोका दिन सक्दैन अहिले चाहिँ।
अहिले ए तपाईँले चाहिँ कुनै हालतमा दिन सक्नु हुँदैन, यो कुरा उहाँलाई पनि विश्वस्त तपाईँ पार्न चाहनुहुन्छ, होइन त?
हजुर हजुर, दिन सक्दैन। हजुर हजुर हजुर
अब अलिकति इन्ट्रेस्टिङ कुराहरू गर्ने क्रममा हामीसँग त्यतिका धेरै विषय नभएको कारणले गर्दाखेरि पनि सायदै छोटो मिठो कुराकानी भयो जस्तो मलाई लाग्छ, होइन?
हजुर हजुर।
तपाईँको जो सेक्स परिवर्तन गरेको कुरा अथवा सजिलो भाषा भन्दाखेरि झन् यौन अङ्ग नै परिवर्तन गर्नुभयो, एउटा महत्त्वपूर्ण, त्यो पनि एउटा गोप्य अङ्ग तपाईँले परिवर्तन गर्नुभयो, होइन? यो सल्लाह, यो सुझाव कहाँबाट प्राप्त गर्नुभयो? परिवर्तन गर्नु पाइन्छ भन्ने कुराहरू कमैलाई जानकारी हुनसक्छ नि त। अहिले त तपाईँहरूले खोलिदिनु भयो, तपाईँहरूले धेरै कुराहरू बोल्नुभयो र थाहा हुँदैछ भने कसरी थाहा पाउनुभयो यो परिवर्तन गर्न मिल्छ भन्ने कुरा?
यो चाहिँ किनभने मेरो साथीहरूले पनि सेक्स चेन्ज गरिसकेको थिए, एउटा दुइटा होइन, अनि त्यही कारणले त्यो साथीहरूलाई पनि सोद्धाखेरि थाइल्यान्डमा गएर सेक्स चेन्ज गरेको।
थाइल्यान्डमा जानुभयो, खास गरी खर्च चाहिँ कति लाग्ने हो?
हजुर।
त्यहाँ गएपछि कति के के प्रक्रियाले चाहिँ मात्रै सम्भव हुन्छ? अपरेसनै गर्नुपर्ने होइन, बेहोस हुनुपर्ने पनि हुन्छ होला, त्यो अलिकति डिटेल बताइदिनु त।
त्यो त बेहोस गरिहाल्छ, 7 घन्टा अपरेसनको ट्रिटमेन्ट हुन्छ, पैसा चाहिँ त्यस्तै 35 लाख जति लाग्छ। हजुर हजुर हजुर
35 लाख रुपियाँ चाहिँ लाग्छ सेक्स परिवर्तन गर्नु पर्यो भने।
हजुर
तपाईँ जस्तै थर्ड जेन्डर धेरैजना पनि हुनुहुन्छ होला, होइन?
हजुर।
अब उहाँहरूले परिवर्तन गर्न चाहनुभयो भने यो सम्भव छ, थाइल्यान्ड पुगेपछि सम्भव छ।
हजुर हजुर हजुर।
तपाईँ अपरेसन सफल भइसकेपछि तपाईँ जब बिउजिनु हो, होइन, आफूले आफूलाई ठ्याक्क कस्तो पाउनु भएको थियो? केही खुसी पनि थियो होला, होइन? किनभने त्यहाँ त केही न केही चिजहरूको आगमन भएको थियो, भर्नुपर्ने थियो शरीरमा, होइन?
त्यो त मैले किनभने बेहोस भएको मान्छे पनि होसमा आएको जस्तो लाग्यो कि म, किनभने म यस्तो हुँदाखेरि मेरो सबै यसरी चेन्ज गर्दाखेरि यस्तो भयो भने म यति खुसी भएँ, यति खुसी, एकछिन त म रोएको पनि हो, खुसीले मेरो आँसु पनि खस्यो म यस्तो भएँ भनेर।
एउटा पुरुषलाई तपाईँले सबै चिज दिन सक्नुहुन्छ। अहिले के छ तपाईँले बच्चाको कुराहरू आउलान्, होइन? विवाह पछाडि बच्चा बच्ची जन्माउने कुराहरू पनि आउलान्, बच्चा प्राप्त गर्न सक्ने, जन्माउन सक्ने हुन्छ कि हुँदैन सेक्स चेन्ज गरिसके पछाडि?
त्यसको त्यो चाहिँ अहिले सम्भव हुने जस्तो छैन जस्तो लागिरहेछ, तर त्यही पनि अब 1-2 वर्ष चाहिँ हुन्छ जस्तो भइरहेछ पाठेघर हाल्नको लागि।
ए त्यो पनि राख्न मिल्छ, त्यो सम्भव छ?
हजुर हजुर, सम्भव छ, पाठेघर हाल्न मिल्छ, 2 वर्ष जति लाग्छ जस्तो भइरहेछ कि।
ए भनेपछि तपाईँ पाठेघर चेन्ज गरेर मतलब राखेर बच्चा जन्माउने यो किसिमको तयारी पनि सोचमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, म सोचमा छु, एकदम रेडी तयारी।
ल धेरै धेरै बधाई, होइन?
हजुर
बच्चा जन्माएर पनि ठुलो ठुलो बनाएर फेरि पनि तपाईँसँग भेट हुन पाइयोस् त्यही भन्ने हो।
हजुर
र धेरैजनाले हेरि पनि रहनु भएको छ तपाईँसँगको कुराकानी। अन्त्यमा छौँ, हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर।
मैले यो छोटो समय तपाईँको लागि दर्शकहरूको सामु चाहिँ देखाउनुपर्छ, कहाँ हुनुहुन्छ भन्ने अपडेटका लागि मात्रै तयार पारिएको एउटा भिडियो थियो, के भन्नुहुन्छ?
सम्पूर्ण दाजुभाइहरूले मेरो इन्टरभ्यू हेरेर धेरैजनाले मन पराएको छ, तर मेरो इन्टरभ्यू हेर्ने मान्छे कतिले मन परायो, नराम्रो कमेन्ट पनि गरेको छैनन्। अहिले फेरि मैले इन्टरभ्यू लिएको छु, म खुसी लाग्यो, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद, समय दिनुभयो धेरै धेरै। दर्शकबिन, आजको अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गरिदिनु होला। ताकि अनिताजीसँग भेटमा हामीले धेरै कुरा पहिले पनि गरिसकेका छौँ। यो छोटो मिठो संक्षिप्त भिडियो तपाईँहरूको माझमा छ, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् कि उहाँ जस्तै समुदायका व्यक्तिहरूले आफू एउटा बाहिर खुलेर आउनको लागि कतिसम्म के के गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। उहाँले बोलेका कुराहरू उहाँले सबै जानकारी दिनुभएको छ। यही कुरा भन्दै अहिलेको भिडियोबाट म पनि छुटिन्छु। नमस्ते।